यो अपोस्टल र पास्टरको कुरा गर्नुभयो नि त, अहिले ट्रेडिसनल चर्च कस्तो छ भनेदेखिलाई पास्टरै हुनुपर्छ भन्ने छ नि त, तर तपाईँले त पास्टरलाई त्यागेर अपोस्टलमा आउनु भएको छ नि त। सो त्यो त्याग्नु कठिन थियो कि थिएन?
अब त्यसै पनि त्याग्नु त कठिन भइहाल्छ नि, किनभने दशांश भन्ने कुरो त्यहीँ छ, किनभने दशांश भन्ने कुरो त्यहीँ छ।
किनभने दशांश भन्ने कुरो त्यहीँ छ।
तर अब दशांशको नाममा परमेश्वरको बोलावटलाई इन्कार गर्नु मिल्दैन थियो मैले। त्यसले गर्दाखेरि प्रभुसँग प्रार्थना गरेँ, प्रभु दशांश राम्रै छ मेरो लागि, प्रभु दशांश राम्रै छ मेरो लागि, तर त्यसलाई मैले छोडिनँ भने फेरि म त पास्टरल मिनिस्ट्रीमै बसिरहने रहेछु। गर्दा मैले एउटा सेक्रिफाइस गर्नुपर्छ, मैले एउटा बलिदान गर्नुपर्छ, म तपाईँमाथि भरोसा पर्छु र यो कुरो चाहिँ म छाड्छु, पास्टरलाई जिम्मेवारी दिन्छु भन्दाखेरि चाहिँ परमेश्वरले मेरो निम्ति आफ्नो अनुग्रह बेसी खन्याउनु भयो मेरो जीवनमा। गर्दा अहिले अब साधारण रूपमा भन्नुपर्दा भौतिक कुराको त के गर्नु र, र पनि पास्टरहरूभन्दा चाहिँ मैले राम्रै खाँदैछु, राम्रै लाउँदैछु, अनि विभिन्न देशमा जाने खर्चहरू पनि अपोस्टलिक हिसाबले परमेश्वरले मलाई प्रबन्ध गरिराख्नु भएको छ। त्यो गर्दा दशांश कुरिरहनु पर्ने आवश्यकता परेन मलाई।
र पनि पास्टरहरूभन्दा चाहिँ मैले राम्रै खाँदैछु, राम्रै लाउँदैछु, अनि विभिन्न देशमा जाने खर्चहरू पनि अपोस्टलिक हिसाबले परमेश्वरले मलाई प्रबन्ध गरिराख्नु भएको छ।
त्यो गर्दा दशांश कुरिरहनु पर्ने आवश्यकता परेन मलाई।
त्यो गर्दा दशांश कुरिरहनु पर्ने आवश्यकता परेन मलाई।